प्यारो लाग्छ मेरै परिवार, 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 परिवार।
जिउँदो लास भएर बाँच्नुभन्दा बरु मर्नु आनन्द भनेर मुसा मार्न ल्याइराखेको विष खाएँ।
ए छोरी पनि यहीँ रहेछ, के हुनु र? अब तेरो आमा आवेशमा आएर स्वाट्ट विष खाइछे, अब मरेकी रहेछ भने काज क्रिया गरेर शुद्ध हुन त पऱ्यो नि भनेर नि।
यो के गर्नुभएको?
आमालाई लिएर जाँदैछु। अब तपाईँ आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउनुहोस् बुवा। तपाईँलाई रोकटोक गर्ने अब कोही पनि हुँदैन। हिँड्नुहोस् आमा, जाउँ।
सीता, झोला देऊ। जाउँ आमा।
नमस्ते सम्झिनीज्यू। नमस्ते। के भयो? सबैजना उदास देखिन्छ त। सब ठिक त छ नि?
आमा अबदेखि यहीँ बस्नुहुन्छ। उता घरमा बाले रक्सी खाएर आएर आमालाई दिनरात पिट्नुहुन्छ। त्यही कारणले आमाले कति ठुलो निर्णय गर्नुभयो हामी सबैलाई थाहै छ। ज्वाइँ भएको नाताले आमाको रक्षा गर्नु मेरो धर्म हो। त्यही भएर अबदेखि आमा यही घरमा बस्नुहुन्छ।
कहिलेसम्म? सधैँको लागि त होइन होला।
जहिलेसम्म बसे पनि तँलाई चाहिँ किन चाहियो?
सोध्न पनि नपाउनु? मैले बस्नै हुँदैन त भनेकी छैन नि।
यो तपाईँको पनि घर हो, केही अप्ठ्यारो मान्नु पर्दैन सम्झिनीज्यू।
ज्वाइँ भनेको छोरा समान हुन्छ। आफ्नै छोराहरूको घरमा छु जस्तै सम्झिनु भए हुन्छ।
तपाईहरुले यति भनिदिनु भयो,
मलाई साह्रै खुसी लागेको छ। आमा, अब केही पिर गर्नु पर्दैन, बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ।
काका, आज त छ्याङछुङै हुनुहुन्छ त, रक्सी खानु भएको छैन? होइन, शब्दै पछि काउन्टर जवाब फर्काउने मान्छे आज त चुपचाप बस्नुहुन्छ त, सन्चो छैन? काकी, ए काकी,
काकी घरमा छैन।
कता धारतिर जानुभयो क्या?
होइन, छोरीको घर गइरहेछ,
हो र, कहिले फर्किनुहुन्छ?
नफर्किने गरी गई। छोरी ज्वाइँले लिएर गए।
ए, त्यही भएर पो तपाईँको यो अवस्था भएको। बुढी देख्ने बित्तिकै झर्को लाग्ने मान्छेलाई बुढी नदेख्दा त रमाइलो लाग्नुपर्ने, बिहानदेखि नै घ्याम्पै सिध्याएर बस्नुपर्ने, तर तपाईँ त तनावमा पो हुनुहुन्छ त, के भएर त्यस्तो?
त मेरो खिल्ली उडाउने काम नगर त। मलाई अहिले आएर धेरै पछुतो लागिरहेछ।
पछुतो लाग्यो भए छोरीको घरमा गएर माफी माग्छन् कि यतिकै यहाँ झोक्राएर बस्छन्? कति दिन भयो काकीले छोडेर जानुभएको?
2 दिन
भनेपछि 2 दिनदेखि घरको काम गर्दा गर्दा लखा तरान भएर बुढीको झल्को झलझली आयो भने त काका? बुढी हुँदा र नहुँदाको पलले नराम्रोसँग झकझगायो भने त काका?
झन् भन्दैछु बेङ्गी नगर भनेर। बरु ए देवेन्द्र, त मेरो सानो काम गरिदिन्छस्?
कस्तो काम?
सीताको घरमा गएर तेरी काकीलाई फकाई फुलाइ गरेर ल्याइदिएन।
अँ, लिन जान्छु नि म। छोरी ज्वाइँले लिएर गएका रहेछन्, म लिन गयो भने त मलाई मार्छन्। जानी जानी कुवामा हाम फाल्नु छैन मलाई। तपाईँकै कारणले गर्दा काकी जान बाध्य हुनुभएको हो। तपाईँ आफै जानुहोस्, फकाएर ल्याउनुहोस्, म चाहिँ अहिले लागेँ।
देवेन्द्र, ए देवेन्द्र, यसले पनि काकीलाई नै साथ दिने रहेछ। मलाई साथ दिने यो दुनियाँमा कोही रहन्छ।
कति एउटै कुरा पटक पटक सोचेर तनाव लिनुहुन्छ सम्धिनीज्यू। बितेका कुरालाई यसरी सोचेर बसे पनि पिरल्छ। भयो, बितेको कुरालाई नसोच्नु।
समय बिते पनि समयले दिएको चोटको खत नमेटिँदो रहेछ सम्धिनीज्यू। जति पुरानो कुरालाई भुल्न खोज्छु त्यति नै सम्झनाको जालोमा अल्झिन पुग्छु। फेरि छोरीमाथि एउटा पाप बोकाएको बोझ सम्झिँदा त जिउ नै भारी भएर आउँछ।
यहाँ बस्दा आफूले आफूलाई बोझ नसम्झिनु। तपाईँ यहाँ बस्दा सीता धेरै खुसी भएकी छे। आफ्नै आमालाई राख्न पाउँदा ऊ जति खुसी छे, हामी पनि त्यत्तिकै खुसी छौँ। यसलाई पापको बोझ नसम्झिनु।
तपाईँहरूले मेरो मन बुझाउनलाई जति नै फकाई फुलाइ गरे पनि सत्य कुरा त्यही नै हो सम्धिनीज्यू।
समय र परिस्थिति कहिले पनि कसैको बसमा हुँदैन। हिजो मेरो बसमा थिएन, हरेक दिन आँसुमा डुबुल्की मार्नु पर्थ्यो। आज म आफूले आफैलाई संसारको सबैभन्दा भाग्यमानी ठानेकी छु। तपाईँले अहिले भोग्नुभएको दुखी परिस्थितिले पनि तपाईँको साथ छोड्नेछ र छिट्टै सुखी संसारमा फर्काइदिनेछ। हामीले हिम्मत चाहिँ हार्नु हुँदैन। त्यो एक पलको समयलाई कुर्नुपर्छ। बिस्तारै सबै ठिक हुँदै जान्छ।
नमस्कार मुखिया भा।
मुखिया भए त अझै मसँग रिसाइरहनु भएको छ क्या हो? म फेरि पनि कान समातेर माफी माग्छु, बिन्ती छ मलाई माफ गरिदिनु होला। मैले आश गर्ने मान्छे भनेकै तपाईँ नै हो। तपाईँ नै रिसाएपछि मैले कोसँग आश गर्ने?
मलाई तेरो अनुहारसम्म पनि हेर्नु छैन, त खुर्को गइहाल यहाँबाट।
रक्सी खाएको बेला मबाट भुल भयो, बिन्ती छ मलाई माफ गरिदिनुहोस्। मलाई एउटा सानो सहयोग गर्नु पर्यो, बिन्ती छ मालिक साहब।
मालिक साहबले के भन्नुभएको सुनेनौ? खुर्कै जाऊ जाऊ भनेको त।
है विनोदे, यो मान्छे निकै ठुलो आश राखेर मलाई भेट्न आएको थियो। मौकाको फाइदा उठाउने बेला यही हुन सक्छ।
ए काका, काका कति छिटो हिँड्नु भयो क्या? त्यत्रो बोलाएको सुन्नुहुन्न?
परेको बेला सहयोग नगरी मान्छेको के को कुरा सुन्नु? खुसी हुनु मेरोबाट।
ए एउटा कुरा त सुन्नु न, मालिकले तपाईँलाई माफी दिनुभयो, तर माफीको बदलामा तपाईँले उहाँको अधुरो इच्छा पुरा गर्नुपर्छ रे, सक्नुहुन्छ नि?
अधुरो इच्छा? कस्तो अधुरो इच्छा?
होइन, गालामा हात लाएर चुपचाप बस्या छस् त, के भयो? त्यो सीतेको बाउले हाम्रो कुरोलाई अस्वीकार त गरेन नि?
अबदेखि त म यस्तो कुरा लिएर कतै पनि जाँदिनँ मालिक साहब। हुँदा हुँदा त्यो जडियाको समेत पिटाइ खान थालिसकेँ।
ठिक्क डरपोक। अब आफैले केही नगरी भएन।
36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ। आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन। सम्पर्क 9704540397, 9849736289।
ओहो, यो रक्सी नखाइकन बुढी फिर्ता लैजाने आँट गर्नु त साह्रै गाह्रो पो हुँदो रहेछ। जिउ पनि भूकम्प जस्तै काम्दो रहेछ। ओहो, ज्वाइँ पनि घरमै पो रहेछन्। यस्तो बेलामा जानु त्यति उचित हुँदैन। फर्की सीताका बा फर्की।
आमा, चिया लिनुहोस्। किन भुइँमा राख्नुभएको चिया? भोक्करको चियाको स्वाद कस्तो हुन्छ एकपल्ट चाख्नुहोस् न। होइन, तपाईँलाई अलिकति पनि लाज सरम भन्ने लाग्दैन है आमा? आफ्नै घर त्यत्रो डङडङ्ती खाली छ, छोरीको घरमा आएर के बतलाएर बस्नुहुन्छ हौ? यहाँ पनि 2-4 दिन पो सहन्छ नि त। जिन्दगीभरि यहीँ बस्ने विचार छ कि क्या हो? बुढाबुढीमा अलिअलि त झगडा परिहाल्छ नि। सानो झगडा परो भन्दैमा घरै छोडेर आएर यसरी छोरीको घरमा बस्दा छरछिमेकीले के भन्छन्? ल ठिक छ, तपाईँले त आफ्नो लाज बचाउनु भयो रे, कसैलाई पनि जवाफ दिन जरुरी ठान्नु भएन होला। तर हामी त यो ठाउँमा वर्षौँदेखि इज्जत धानेर बसेको मान्छे, हामीले के जवाफ दिने?
बुढा लिन आयो भने जान्छु।
ती रक्सीको घ्याम्पोलाई तपाईँको के मतलब छ र लिन आउनु? तिनी आउनुभन्दा पनि बरु तपाईँ आफै जानुभयो भनेदेखि यो घरले पनि एउटा घाँडोबाट मुक्ति पाउँथ्यो। तपाईँले पनि यस्तो शरणार्थी जीवनबाट मुक्ति पाउनुहुन्थ्यो। यतिका दिन भइसक्यो, होइन? तपाईँलाई कहिलेसम्म चाहिँ मेरो वचन खाएर बस्न मन छ? यति साह्रो भनिसक्दा त बरु कुकुरले आफ्नो घर छोडिसक्थ्यो होला, तपाईँ त झन् ज्यादै भएर निस्किनुभयो।
आमा, म स्कुल गएँ है। के भयो आमा, किन रुनु भएको?
के हेर्नु छोरी, आँखामा कसिङ्गर पसेछ।
दिदीले त केही भन्नु भएन नि?
छैन, केही भनेको छैन।
अब आउँछ हिम्मत भन्ने कुरो। यति गरेर थर्काएपछि त कसो नआउले त्यो कान्छी मसँग। सजे खातामा लेख्नुहोस् है, यसको हिसाब किताब 2-4 दिनमा क्लियर हुन्छ। गएँ है।
काका, दैनिकी पुरा गर्यो होइन त?
दैनिकी पुरा गरौँ कि नगरौँ तँलाई के मतलब? यत्रो सो साइजमा हिँड्ने मान्छेलाई बाटो छेकी छेकी साइतै बिगाऱ्यो। छाड मेरो बाटो।
होइन, के गर्न लाग्नु भएको छ र त्यस्तो?
के गर्न लाग्नु नि? छोरीको घरमा गएर स्वास्नी फिर्ता ल्याउनलाई जान लाग्यो।
यस्तो अवस्थामा ज्वाइँले तपाईँकै घरमा आएर हानेको थप्पड बिर्सिनु भयो क्या हो? तपाईँकै घरमा गएर तपाईँकै गाला फुट्ने गरी थप्पड हान्ने ज्वाइँले झन् उसको घरमा गएर हङ्गामा गर्दा के गर्लान् विचार गर्नुहोस् त। जिउँदै खाडल खनेर पुर्लान् नि, होस गर्नुहोस्।
अझै आउँछु मेरो घरमा हङ्गामा मचाउन?
आउँदिन ज्वाइँ साहब, आउँदिन।
अबदेखि धरमा आउँदिनँ भने म आउँदिनँ क्या, सरी क्या ज्वाइँ साहब, सरी।
ओ काका, जिउँदै खाडल खनेर पुरे होइन त? अब जिउँदै पुऱ्यो भने त निकाल्न मिल्ला। तपाईँको यस्तै हरकत बढ्दै गयो भनेदेखि चाहिँ कुन दिन मारेर पुर्न बेर लाउँदैनन्, विचार गर्नुहोस् है। म चाहिँ गएँ।
ओहो, यत्रो हिम्मत गरेर निस्केको मान्छेलाई डर देखाएर बिचैमा रोक्यो त बा। अब जाने कि नजाने म दोधारमा परेँ त।
के भयो फेरि तँलाई? होइन, तेरो अनुहारले चाहिँ कहिले उज्यालो हुन जानेकै छैन है क्या हो? जतिखेर ठुस्स परेछ, जतिखेर ठुस्स परेछ, के भयो फेरि?
तपाईँको आफ्नै भाइ बुहारी आफ्नै आमालाई सोध्नु नि। होइन, यो घरको सबै काम गर्नुपर्ने ठेक्का मैले मात्रै लिएको छु र त्यसकी आमालाई यहाँ ल्याएर थेतार्देखि चाहिँ केही काम गर्नुपर्ने होइन। स्कुलको बहाना बनायो गयो, बेलुकी घिच्ने बेलामा मुन्टियो। मलाई त वक्क दिक्क लागिसक्यो।
कमाउने मान्छे घर छोडेर बाहिर जान्छ नि त। तँलाई पनि कमाउने मन भए जा न, कमा। बिहे गरेपछि छोरी मान्छेको आफ्नो मात्रै व्यक्तिगत जिम्मेवारी हुँदैन, परिवारको पनि हुन्छ। उसले कमाएको परिवारको लागि खर्च गर्छ भने तैँले घरमा बसेर काम गर्दा के बिग्रियो?
के बिग्रेन नि? माइतबाट त्यसकी आमालाई मात्रै किन, त्यसको बाउलाई पनि ल्याएकी भए भइहाल्थ्यो नि। सबैजनालाई यो घरमा थेचार्दा भइगयो त। अब पालन पोषण गर्ने म छँदैछु, बसी बसी घिचाइदिइहाल्छु।
बिस्तारै बोल, बाहिर आमाले सुन्नुहुन्छ।
सुने त राम्रो त, कमसेकम यो घरमा कति घाँडो रहेछु भन्ने कुरा महसुस त हुन्छ तिमीलाई।
त यति साह्रो छुच्ची किन भएको? किन आमालाई देखिसहन्नस्? के बिगार्नु भएको छ उहाँले तेरो?
बिगार्नु त पुरै तिमीहरूको परिवारले बिगारेको छ नि। के जरुरत थियो म तिमीलाई यो घरमा राख्नै पर्छ भन्ने? अझ ज्वाइँ भनेको छोरा समान हुन्छ अरे, आफ्नै छोराहरूको घरमा छु जस्तो सम्झे हुन्छ अरे।
ज्वाइँ भनेको छोरा समान हुन्छ, आफ्नै छोराहरूको घरमा छु जस्तै सम्झिनु भयो हुन्छ।
एउटी आमाको छोरा बन्न पुगेन र अर्कैको पनि छोरा बन्नु पर्ने? यस्तै छोरा बन्न मन भएदेखि छोराको कर्तव्य आफैले पुरा गर्नु नि, किन मेरो घाँटीमा भिराइदिन खोज्छौ?
हेर त बोल्दा बोल्दै बढी नै बोलिरहेछस् है।
जे हो त्यही बोलेकी। के सत्य कुरा सुन्दा तिमीलाई रिस उठ्यो?
उहाँको पनि त आफ्नै बाध्यता थियो। पछि हामीलाई पनि हाम्रो सन्तानले हेला गरे भने हामी पनि कसैको शरणमा गएर बस्नुपर्ने हुन्छ।
मर्नु पनि त एउटा विकल्प हो नि। अर्काको घरमा यसरी घाँडो बनेर बस्नुभन्दा त म भए चाहिँ मर्दिनँ। ती बुढी पनि मर्न गएको भए भइहाल्थ्यो नि।
अझ बढी बोल्छस्। जानुका, जानुका, यति सानो कुरामा घर छोडेर जाने कुरा नगर्न।
थप्पड हानेको छौ तिमीले मलाई। के यो कुरा सानो हो? एउटा कुरा याद राख, जबसम्म तिम्रो यो घरबाट नि घाँडाहरू पन्चिँदैन तबसम्म म फर्केर पनि आउँदिनँ, बुझ्यौ तिमीले?
जानुका, जानुका।
के भयो बाबु? बुहारी कता हिँडेकी?
सीताको आमालाई जे मन लाग्छ त्यही भनी। त्यसको मुख टाल्नको लागि एक झापड लगाइदिएको थिएँ, माइत जान्छु भनेर हिँडी। ए जाओस्, मलाई पनि के मतलब। त्यसको व्यवहार देखेर वाक्कै लागिसकेको थिएँ।
कहाँ त्यस्तो भनेर हुन्छ बाबु? जा गएर बुहारीलाई फकाएर ल्या।
ए जान्न म।
आमा, के भयो?
तेरी भाउजू माइत हिँडेछ।
माइत के भयो दाइ? किन?
काम पाउँदिनँ, सानो सानो कुरामा सन्किन्छ नि।
यी भाउजू पनि सानो सानो कुरामा न्यु खोज्छिन्।
सम्धिनी ज्यूलाई जानुकाले नराम्रो वचन लाइछे, अनि साजनले रिसमा थप्पड हान्दैछ, त्यसैको रिसमा निस्की।
अनि आमा, सीताकी आमा चाहिँ खोइ त?
म पनि भर्खरै आइपुगेँ कि।
आमा, आमा भित्र पनि हुनुहुन्न। दाई, ए दाई,
के भयो कान्छो?
सीताकी आमा खोइ त?
मैले देखिनँ त।
त्यसकी आमालाई यहाँ ल्याएर थेचार्देखि चाहिँ केही काम गर्नुपर्ने होइन। स्कुलको बहाना बनायो गयो, बेलुकी घिच्ने बेलामा मुन्टियो। माइतबाट त्यसकी आमालाई मात्र किन, त्यसको बाउलाई पनि ल्याएकी भए भइहाल्थ्यो। सबैजनालाई यो घरमा थेचार्दा भइगयो त। अब पालन पोषण गर्ने म छँदैछु। कमसेकम यो घरमा कति घाँडो रहेछु भन्ने कुरा महसुस त हुन्छ तिमीलाई। अझ ज्वाइँ भनेको छोरा समान हुन्छ अरे, आफ्नै छोराहरूको घरमा छु जस्तो सम्झे हुन्छ अरे। एउटी आमाको छोरा बन्न पुगेन र अर्कैको पनि छोरा बन्नु पर्ने? किन मेरो घाँटीमा भिराइदिन खोज्छौ? मर्नु पनि त एउटा विकल्प हो नि, एउटा विकल्प हो नि, एउटा विकल्प हो नि। अर्काको घरमा यसरी खाँडो बनेर बस्नुभन्दा त म भए चाहिँ मर्थेँ। ती बुढी पनि, ती बुढी पनि,
सकियो आजको एपिसोड। तपाईँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भनेदेखि कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। एपिसोडलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला
अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। एकछिन एकछिन तपाईँहरूले लाइक गर्नै बिर्सिनुहुन्छ, लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। अनि आजको मेरो क्यारेक्टर हजुरहरूलाई कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला।
कहिले जित कहिले हार जिन्दगीको सार, स्वर्ग भन्दा प्यारो लाग्छ मेरै परिवार। परिवार परिवार परिवार।
36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ। आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन। सम्पर्क 9704540397, 9849736289।